सम्पूर्ण साथीहरूलाई स्वागत छ। आज म हरेक सोमबार नेपाल समाचार पत्रले प्रकाशन गर्ने महत्त्वपूर्ण लोकसेवा सामग्री वस्तुगत प्रश्नहरूको सङ्गालो लिएर म आइसकेको छु। ढिला नगरी सुरु गरौँ। 1 नम्बरमा रहेको छ, राष्ट्रिय जनगणनाको सामुदायिक प्रतिवेदन अनुसार नेपालमा रहेको टोल बस्ती तथा गाउँको सङ्ख्या कति रहेको छ? यसको सही उत्तर हो 17,593। 2 नम्बरमा रहेको छ, नेपालका कुल वडामध्ये कति प्रतिशत वडामा चाहिँ सार्वजनिक शौचालय रहेको छ? यसको सही उत्तर हो 31.7% वडाहरूमा चाहिँ सार्वजनिक शौचालय रहेको छ। त्यसै गरी 3 नम्बरमा रहेको छ, ब्याङ्क तथा वित्तीय संस्थाहरूको पहुँच भएको वडाहरू कतिवटा रहेको छ? यसको सही उत्तर हो 2722 वटा। त्यसै गरी 4 नम्बरमा रहेको छ, बागमती प्रदेशमा उपजलधार प्रणालीहरू कतिवटा रहेका छन्? यसको सही उत्तर हो 10वटा। त्यसै गरी 5 नम्बरमा रहेको छ, सुदूरपश्चिम प्रदेशको सबैभन्दा अग्लो हिमाल कुन हो? यसको सही उत्तर हो अपी हिमाल। 6 नम्बरमा रहेको छ, नेपालमा खाना पकाउन विद्युतको प्रयोग गर्ने परिवार सङ्ख्या कति प्रतिशत रहेको छ? यसको सही उत्तर हो 0.5%, एकदमै न्यून रहेको छ। प्रश्न नम्बर 7, शौचालयको पहुँच नभएको परिवारको सङ्ख्या कति रहेको छ? यसको सही उत्तर हो 4.5%। 8 नम्बर, नेपालको लैङ्गिक अनुपात कति रहेको छ? यसको सही उत्तर हो 95.59। र 9 नम्बरमा रहेको छ, नेपालमा सहर उन्मुख जनसङ्ख्या कति रहेको छ? यसको सही उत्तर हो 39.75%। त्यसै गरी 10 नम्बरमा रहेको छ, 1000 मुनि जनसङ्ख्या रहेको जनजातिको सङ्ख्या कति रहेको छ? 11वटा जनसङ्ख्या समुदायमा चाहिँ 1000 भन्दा मुनि जनसङ्ख्या रहेको छ। त्यस्तै प्रश्न नम्बर 11, नेपालको पहिलो विवाह दर्ताको औसत उमेर कति रहेको छ? यसको सही उत्तर हो 19 वर्ष। 12 नम्बरमा रहेको छ, राष्ट्रिय जनगणना 2078 को नतिजा अनुसार कोरा जन्मदर कति रहेको छ? यसको सही उत्तर हो 14.21 प्रति हजार। त्यसै गरी 13 नम्बरमा रहेको छ, भित्री बसाइसराई दर सबैभन्दा बढी भएको प्रदेश कुन हो? यसको सही उत्तर हो लुम्बिनी प्रदेश। त्यसै गरी प्रश्न नम्बर 14, अल्बर्ट आइन्स्टाइन फाउन्डेसनले तयार पारेको सूचीमा विश्वव्यापी दूरदृष्टि राख्ने संसारका 100 व्यक्तिमा पर्ने नेपाली को हुन्? डाक्टर सन्दुक रोहित। 15 नम्बरमा रहेको छ, नेपालको कोरा मृत्यु दर कति रहेको छ? 6.81%। 16 नम्बरमा रहेको छ, भारतमा चुनाव जितेर लगातार तेस्रो कार्यकालका लागि प्रधानमन्त्री हुने पहिलो प्रधानमन्त्री जवाहरलाल नेहरू हुन् भने दोस्रो चाहिँ नरेन्द्र मोदी हुन्। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, पछिल्लो जनगणना अनुसार नेपालको आप्रवासन दर र प्रवासन दर कति कति प्रतिशत रहेको छ? यसको सही उत्तर हो आप्रवासन दर 770 प्रति लाख र प्रवासन दर चाहिँ 4562 प्रति लाख रहेको छ। प्रश्न नम्बर 18, आर्थिक रूपले सक्रिय जनसङ्ख्या कति प्रतिशत रहेको छ? नेपालमा चाहिँ आर्थिक रूपले सक्रिय जनसङ्ख्या चाहिँ 65.49% रहेको छ। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमालहरूमध्ये 13वटा हिमाल बिना अक्सिजन सफल आरोहण गरी कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन्? यसको सही उत्तर हो निर्मल पूर्जा। त्यसै गरी 20 नम्बरमा रहेको छ, अन्तरिक्षमा पुग्ने पहिलो महिला को हुन्? यसको सही उत्तर हो भालेन्तिना तेरेस्कोभा। 21 नम्बरमा रहेको छ, नेपालको पुनरुत्पादन दर कति रहेको छ? यसको सही उत्तर हो 0.73%। 22 नम्बरमा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार कुल प्रजनन दर कति रहेको छ? यसको सही उत्तर हो 1.94% रहेको छ। त्यस्तै 23 नम्बरमा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालीको औसत आयु कति वर्ष रहेको छ? यसको सही उत्तर हो 71.3 वर्ष रहेको छ। त्यसै गरी 24 नम्बरमा रहेको छ, मध्य प्रदेशको पहिलो बालमैत्री घोषित नगरपालिकाको हुन्? यसको सही उत्तर हो कञ्चनपुर नगरपालिका सप्तरी। त्यसै गरी 25 नम्बरमा रहेको छ, कम्तीमा एकजना व्यक्तिले प्राविधिक तथा व्यावसायिक शिक्षा वा तालिम लिएको परिवार सङ्ख्या कति प्रतिशत रहेको छ? यसको सही उत्तर हो 12.55%। प्रश्न नम्बर 26, T20 विश्वकप क्रिकेटमा नेपालले दक्षिण अफ्रिकासँग कति रनले पराजित भएको हो? यसको सही उत्तर हो 1 रन। 27 नम्बरमा कोशी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो? सही उत्तर हो ताप्लेजुङ। 28 नम्बरमा आधा घन्टाको दूरीमा प्राथमिक विद्यालयको पहुँचमा रहेको जनसङ्ख्या कति रहेको छ? यसको सही उत्तर हो 90.8%। त्यसै गरी 29 नम्बरमा जलवायु क्लब कार्यान्वयनमा ल्याउने अन्तर्राष्ट्रिय निकाय कुन हो? यसको सही उत्तर हो G7। 30 नम्बरमा रहेको छ, शिक्षा क्षेत्रमा हुने वार्षिक खर्च प्रति व्यक्ति कति रहेको छ? यसको सही उत्तर हो 29,742 रुपैयाँ। त्यसै गरी 31 नम्बरमा रहेको छ, V20 अर्थात् भल्नरेबल 20 भन्नाले के बुझिन्छ? यसको सही उत्तर हो जलवायु परिवर्तनका कारण जोखिम रहेका मुलुकहरूको समूह। सो साथीहरू, आजको प्रश्न उत्तर सङ्गालो कस्तो लाग्यो? भिडियो राम्रो लागेमा यस्तै अन्य भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।